ओके, this video चाहिँ फर जेनजी है। धेरैजनाको सेक्रिफाइस भइसकेको छ जेनजीहरूको होइन, जेनजी युथहरूको। जेनजीबाट नयाँ लिडर पनि आउन सकिराखेको छैन अहिले। We need someone from your generation के है। अहिले जेनजीको छुट्टा छुट्टै ग्रुपिजम भइराखेको छ है। सबै एकजुट हौ, एकजुट भएर नै तिमीहरूले यो सरकार ढालेको हौ है। युनाइटेड भएर नै त्यो एकदमै सम्भव भएको नै कारणै त्यही हो है। Which was the easy part के, सरकार ढाल्नु वाज the easy part होइन। Staging the revolution is always easy, but keeping it is always hard, history says so है। सो सबैजना जेनजीहरूलाई मेरो के बिन्ती छ भने प्लिज बी युनाइटेड। तिमीहरूलाई तोड्ने फोर्सेसहरू, तिमीहरूलाई अल्झाउने फोर्सेसहरू होइन, इन्टरनल होस् या एक्सटर्नल नै होस्, धेरै नै आउँछ र फ्युचरमा पनि आउने नै छन् है। फर now चाहिँ हामीलाई इन्टरिम गभर्मेन्ट चाहिएको नै छ। सो एकजना लिडर चुज गर फर this interim government. म लिड गर्छु भन्दै आउनेलाई चाहिँ नदेऊ। यो हर्क साम्पाङ होइन, उहाँलाई पछि कुनै मिनिस्टर बनाउँदा हुन्छ। अब गगन दुर्गा होइन, यिनीहरू आयो भने होइन, पुरानो पार्टीको कोही घुसखोरी यिनीहरू आयो भने उनीहरूलाई पनि दिँदै नदेऊ है। इफ उनीहरूले म आउँछु भनिराखेका छन् भने these are the most dangerous people right now है। पावर भ्याक्युम भएको बेलामा मौकामा चौका हान्न आएका हुन् यिनीहरू। बेस्ट अप्सन चाहिँ तिमीहरू मध्येकै कोही लिडर आउनै पर्छ। इफ ल्याउनै सक्दैनौ भने मेजोरिटी अथवा प्लुरालिटीलाई मनपर्ने पपुलर मान्छेलाई लिडर बनाऊ र इन्टरिम गभर्मेन्ट बनाइहाल। बट अन अ कन्डिसन कि थोरैमा 3 महिना नभए 6 महिनामा चाहिँ इलेक्सन गराउनै पर्यो। इफ योभन्दा बढी गयो भने चाहिँ बङ्गलादेशको हालत देखेकै छौँ हामीले, हाम्रै देशको हालत पनि देखि नै हाल्यौँ है। आफ्टर 7 साल है, 10 वर्ष लागेको थियो क्या अन्तरिम सरकारले नयाँ सरकार गठन गर्न लागि चुनाव गरेर। सो चुज अ लिडर है, इन्टरिम गभर्मेन्ट बनाइहाल। यो गभर्मेन्ट डिजल्भ गरेर यो सरकारलाई हटाउन एकदमै जरुरी छ है। अबको 36 आवर्स चाहिँ एक्सट्रिमली क्रुसियल छ है। You guys are the future of the Nepal होइन। सो नेपालको फ्युचर पनि तिमीहरूकै हातमा छ। And please be united.